शरीरको लागि मरिहत्ते गरे जस्तो लाग्छ भने जवानी सकिएपछि आउनु, त्यो दिन पनि म तिम्रै पर्खाइमा हुनेछु माया। कस्तो संयोग, तिमीले छुट्ने बहाना खोजिरहेको बेला म अभागीलाई रिस उठ्न परेको। खोइ कसलाई के शब्दले सम्बोधन गरौँ? हिजो सँगै मर्छु सँगै बाँच्छु भनेर कसम खानेले बीच बाटोमै छोडेपछि जिन्दगी न यता न उता भएको छ। सम्बन्धमा विश्वास छैन भनेर धोका दिनेले के थाहा, सबै कुरा थाहा हुँदाहुँदै पनि अबुझ बन्नुको पीडा। आगोले हात पोल्दा पनि तिमीलाई सुनाउँथे म, आज तिम्रै यादले मन पोलिरहेछ, कसलाई सुनाउ म आमा। जोडिएका सम्बन्धहरूभन्दा लाखौँ गुणा प्यारो हुन्छन् छोड्न मन नलाग्दा नलाग्दै पनि छोडिएका सम्बन्धहरू। धेरै पछि त्यही चिया पसलमा पुगेर चिया मागे। पसलेले चियासँग के दिउँ भन्नुभयो। मैले मुस्कुराउँदै भने, मेरा ती पुराना साथीहरू पाइन्छ र। मलाई 99% विश्वास छ कि ऊ मेरो हुँदैन भन्ने, तर बस 1%ले मलाई अरू कसैको हुन दिएन। नचाहँदा नचाहँदै जतन गर्दा गर्दै सम्बन्ध यसरी फाटेछन् कि अब त सिउन बाँकी ठाउँ पनि कतै रहेन। भाग्यमा नभएर मात्र हो, नत्र एकजना थियो जसले आफ्नो प्राणभन्दा पनि बढी माया गरेकी हो। सहन सक्नेसम्म त झुकेको नै थिएँ, जति गर्दा पनि कदरै नभएपछि आफूलाई बदल्न बाध्य भएँ। एक दिन भेट भएछ भने सोध्नेछु, मबाट सिकेको प्रेम कसलाई सिकाउँदैछु। त्यसैले भेट्ने आशा रहिरहोस्, तर भेट कहिले नहोस्। मेरो लागि तिमी होइन, तिम्रो लागि म बदलिनेछु। तिमीलाई पनि महसुस दिलाउनु छ, मैले गर्दा उसको मन कति दुखेको रहेछ। खुसी भएको नाटक गर्ने युग हो यो। मनको पीडा बुझ्ने आफू बाहेक कोही हुन्न हजुर। नपाउँदा खोजेकै हो, पाएपछि रोजेकै हो। जब मेरो आर्थिक अवस्था थाहा पायो अनि मदेखि टाढा हुने बहाना खोजेकै हो माया। कसैले सुनिदियोस् भनेर चिच्चाएर रुँदाको पीडाभन्दा पनि कसैले सुन्छन् कि भनेर लुकेर रुँदाको पीडाले असही पीडा दिँदो रहेछ। म मरे चन्द्रमामा हेर्नु, तिमीलाई म मायाले हेरिरहेको हुनेछु। यो जुनीको अँधेरो। म मरे चन्द्रमामा हेर्नु, तिमीलाई म मायाले हेरिरहेको हुनेछु। यो जुनीको अधुरो माया यस्तै रह्यो हाम्रो, अर्को जुनी पायो भने पंक्षी बनी सँगै उडौँला है। उनी पनि वस्त्रविहीन थिइन्, म पनि थिएँ, प्यास दुवैको थियो। उनी महिला भएर बलात्कृत भइन्, म बलात्कारी। अब कसरी सम्झाउँ मेरो मन, मेरो रोदन कसरी पुस्नु, मेरो आँखामा बगिरहेका मेरा आँसु। चित्र हेरेर चरित्रको बयान गर्न नसकिँदो रहेछ यो स्वार्थी दुनियाँमा। आफ्नै खुसी आफैलाई खिन्न भएको छ, पहिलेभन्दा अलि मन भिन्न भएको छ। यो जुनी त यस्तै भयो तिम्रो मान्छे बन्न, अर्को जुनी पाए पनि लिन्न भएको छ। यी रहरै रहरले भरिएका घैलाहरू कतिखेर फुटेर छताछुल्ल भएछन् पत्तै भएन। करोड कमाउने सपना त होइन, तर आफन्तको होला साथीभाइ टाढिएको हुने स्वार्थी दुनियाँ देख्दा अरबौँको मालिक हुन मन लाग्छ। खै के लेखौँ, जसले आफ्नो पीडा सुनायो उसैले फाइदा उठाउन खोज्छन्। यो दुनियाँ पापी हो कि यो दुनियाँको मान्छे, म केही बुझ्न सक्दिनँ। दुःख बिसाउने चौतारी भेटिन भन्दा मेरो जिन्दगी बिसाउने चौतारी भेटियोस् भगवान। पल पल मरेर बाँच्नुभन्दा एकैचोटि मर्न सजिलो हुने रहेछ नि। आधी रातमा पनि बिउजिएर तेरो यादमा रोएको छु, योभन्दा बढी माया गर्न सकिनँ तँलाई। रहरले सपना देख्न, बाध्यताले त्याग्न सिकाउने रहेछ। रात दिन हजारौँ प्रश्नले मनको पीडा खोतल्छ। तिम्रो नै आश छ है भन्ने शब्दले जस्काइरहन्छ। कति दिन पीडित हुनुपर्ने हो खै मेरो रहर बोक्ने मन। टुटिसकेका पुरानो सम्बन्ध जोड्नु र सेलाएर पुनः तताएको चियाको रङ त उस्तै देखिएला, तर स्वाद पहिलाको जस्तो नहुँदो रहेछ। हिजो हातको गाँससम्म छोड्न सक्ने साथी आज मेरै प्रगतिमा खुट्टा तान्दैछ।